काङ्ग्रेस र एमालेको मिसन तपाईलाई थाहा छ। काङ्ग्रेस र एमालेको मिसन भनेको 84 सालसम्म उनीहरूको चुनाव केन्द्रित मिसन मात्रै हुने गर्छ। उनीहरूको 84 सालसम्म मिसन भनेको बालेन शाहलाई बदनाम गरेर उनको हाइट घटाउनु हो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनीहरूले करिब करिब सकाउन थालिसकेका छन्। त्यसैगरी हर्क साम्पाङ र गोपाल हमाल जस्ता व्यक्तिहरूलाई ड्यामेज गर्नु हो। उनीहरूको यति बेलाको भित्री र बाहिरी रूपमै उनीहरूको चर्तीकला देखिसकेको अवस्था रहेको छ। उनीहरूको रणनीति यो रहेको छ। उनीहरूको मनस्थिति भनेको देश विकास गर्ने, जनतालाई सेवा सुविधा दिने विगत 30-40 वर्षदेखि रहँदै आएको छैन र अझै पनि छैन। उनीहरूको एक मात्र चाहना र एक मात्र नीति भनेको देशमा आफूहरूको भाग खोस्न आउनेहरू, आफूहरूको भ्रष्टाचार विभिन्न काण्डहरू जो छन् ती काण्डहरू खोतल्न आउनेहरू, आफूहरूको कुर्सी खोज्न आउनेहरूको उनीहरूलाई आउनेहरूलाई सत्यानाश, उनीहरूलाई चाहिँ पलायन गर्ने उनीहरूको एक मात्र नीति रहेको छ।